सर्वप्रथम त प्रशंसाले हुन्छ, तर लातको मान्छे भूतले बुझ्दैन भने आलोचनाले पनि हुन्छ।
हेलो, नमस्ते, सबैलाई सन्चै छ नि? र आज पनि म भिडियो नै बनाउन गइरहेको छु र भिडियो बनाउने क्रममा चाहिँ म केही जानकारीमूलक नै कुरा, जीवनमा अरूलाई जित्नु ताकत चाहिन्छ भने आफूले आफूलाई जित्न चाहिँ शक्ति चाहिन्छ। अरूलाई जित्नको लागि ताकत त्यो अस्थायी मात्र हुन्छ, केही क्षण हुन्छ, त्यसपछि तपाईँलाई जित्न अरूले जित्छ, तपाईँभन्दा बलवान हुन्छ, शक्तिशाली नै हो, अरू भयो भने तपाईँलाई जित्छ, त्यसलाई फेरि अर्कोले जित्छ, अर्कोले अर्कोलाई जित्दै जित्दै जान्छ। तर आफूलाई जित्न चाहिँ एकदम शक्ति नै चाहिन्छ। आफै कमी, आफ्नो कमी कमजोरी जब आफूले आफूलाई नै चेन्ज गर्न सक्छ, ऊ शारीरिक र मानसिक रूपले ऊ शक्तिशाली बन्दै जान्छ। र यो नै हो यथार्थ। र आज चाहिँ म पब्लिकहरूसँग कुरा गर्न गइरहेको छु। अनि पब्लिकहरूसँग चाहिँ आज म जीवनको कसरी प्रगति हुन्छ भन्ने बारेमा नै बुझ्न गइरहेको छु। मेरो आज पब्लिकहरूसँग चाहिँ यो भनाइ रहनेछ, जीवन सबसे सफल हुनको लागि प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ? म यस्तै कुराहरू पब्लिकलाई सोध्न गइरहेको छु। Let's go. क्रममा हाम्रो महानगर दाई, महानगरपालिकाको एउटा दाई हुनुहुँदो रहेछ, म उहाँलाई नै गएर फर्स्टतालि सोध्नेछु, उहाँको जवाब के हुन्छ। एक्सक्युज मी सर,
हजुर हजुर।
को प्रगति आलोचनाले हुन्छ कि प्रशंसाले हुन्छ?
आलोचनाले भन्दा पनि प्रशंसाले नै।
अलिक ठुलो स्वरले बोल्नुहोस् न।
आलोचनाले के भन्नु, आलोचनाले हुन्छ होला।
मान्छेको प्रगति आलोचनाले हुन्छ कि प्रशंसाले हुन्छ तपाईँको विचारमा?
प्रशंसाले नै हुन्छ नि प्रगति त।
प्रशंसाले हुन्छ। कसरी जस्तो लाग्छ?
अब प्रशंसा गर्यो भने त अब जे कुरामा पनि प्रशंसा गर्यो भने ऊ राम्रो छ भने त उसलाई हरेक कुराबाट अपर्च्युनिटी मिल्छ नि त। उसलाई ऊ चाहिँ योग्य हो, एउटा योग्य मान्छे भइसकेपछि असल मान्छे, एउटा राम्रो मान्छे रहेछ भने त जसले पनि उसलाई त लिनलाई जे कुरामा पनि हायर गर्नलाई चाहिँ जे कुरामा पनि लिन पनि सक्छ नि त। अनि त्यस कारणले त्यो मान्छेको चाहिँ उन्नति हुन्छ नि त प्रशंसाबाटै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
मेरो विचारमा चाहिँ अब हुन त सबैको विचार एउटै हुन सक्दैन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर। ए,
प्रशंसाको योग्य भयो भने चाहिँ अब जे कुरामा पनि जागिरको सिलसिलामा हरेक कुरामा चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति सहायता मिल्छ नि त प्रशंसाले गर्दाखेरि।
तपाईँको विचारमा मानिस सफल हुनको लागि प्रशंसाले चाहिँ हुन्छ भन्ने तपाईँको धारणा होइन सर?
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्यो है।
त्यस्तो लाग्छ होइन, आफ्नो धारणा हो सर।
अब आफ्नो विचार हो है। अब त्यो चाहिँ अब आलोचना त अब भइ नै हाल्छ, आलोचनाले पनि हुन्छ फेरि कति कुरा आलोचनाले गर्दाखेरि पनि कति कुराहरू थाहा हुन्छ र त्यसले गर्दा पनि मान्छेलाई चाहिँ अलिकति अब प्रगतिमा पनि जान्छ नि, प्रगतिको उसमा जान्छ नि त्यो कुरा हो नि।
हजुर हजुर हजुर।
अब आलोचना दुइटैमा जान्छ, म त दुइटैमा भनौँ न, दुइटैमा जान्छ नि, दुइटैमा
ए, तपाईँ दुइटैमा तपाईँ 50-50% दिनुहुन्छ?
50-50%।
ए हस् त सर, हस्। पर्दैन। उहाँ अब म उहाँ सरलाई सोध्न गइरहन्छु। एक्सक्युज मी सर, तपाईँको विचारमा मान्छे सफल हुनको लागि प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
धन्यवाद। सर्वप्रथम त प्रशंसाले हुन्छ, तर लातको मान्छे भूतले बुझ्दैन भने आलोचनाले पनि हुन्छ।
ए भनिसकेपछि तपाईँ 50-50% दिनुहुन्छ?
50-50 होइन, त पहिलो प्राथमिकता प्रशंसाबाटै हो।
हजुर।
तर नेपालमा एउटा उखान छ नि, लातको मान्छे भूतले बुझ्दैन भनेर त्यस्तालाई प्रशंसाले हुँदैन है।
ए हस् त, धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्युज मी सर, तपाईँको विचारमा मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
आलोचनाले हुन्छ।
आलोचनाले। र उहाँले चाहिँ आलोचनाले भन्नुभयो। ठिक छ, आफ्नो आफ्नो भ्यू हो। अब म एकचोटि उता पनि जान्छु र उताको मानिसहरूलाई पनि सोध्नेछु। ठ्याक ठ्याक बोल्ने भएपछि झन् कुरा गर्न मजा आउँछ र मलाई चाहिँ त्यस्तो लाग्छ। त्यहाँ मन्दिर पनि रहेछ। र यहाँ चाहिँ सिद्धार्थ ब्याङ्क यहाँ माथि रहेछ, त्यो पनि ठिक हो। यो चाहिँ पाटन ढोका, अहिले म जान्छु यो पाटन ढोकाको ट्याक्क यतापट्टि गयो भने अशोक हल जाने बाटो छ। र यहाँ छ। म यो भाइहरूलाई सोध्छु। एक्सक्युज मी भाइ, भाइको विचारमा मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ? थाहा छैन। तपाईँको विचारमा चाहिँ भाइ मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
अब चाहिएको कुरामा प्रशंसा पनि चाहिन्छ, यदि गल्ती छ भने आलोचना पनि गर्नुपर्छ।
के गरे दाइ यिनीहरूले?
प्रशंसा
राम्रो छ भने प्रशंसा गर्नु पर्यो, गल्ती छ भने आलोचना गर्नु पर्यो।
50-50% दिने।
त्यस्तो दिनु पर्यो।
ठिक छ।
के को लागि? नो पार्किङमा हेर्नु न, नो पार्किङमा राखिरहेको छ भाइ।
भाइको विचारमा छ नि मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
के हो त्यो भनेको त नभनौँ कि होइन, प्रशंसा भनेको प्रशंसाले नै हुन्छ नि। होइन होइन, प्रगति त आलोचनाले हुन्छ।
आफ्नो धारणा राख न, के हो।
हो होइन होइन, आलोचनाले हुन्छ, आलोचनाले हुन्छ।
आफ्नो धारणा चाहिँ भन न भाइ। आलोचनाले हुन्छ। आलोचनालाई कति पर्सेन्ट दिने? 90, 100,
60-40 दिन्छु म।
60, 40? भाइको चाहिँ
म चाहिँ आलोचनाले हुन्छ भन्छु।
आलोचनाले
मान्छेलाई प्रशंसा भन्दा मान्छे हुँदै जान्छ नि त, के भन्छ, माथिँदै जान्छ अनि झन् झन् अरू प्रगति अलिक कम हुँदै जान्छ कि।
माथिँदै जान्छ।
त्यो भयो भने चाहिँ आलोचनाले चाहिँ मान्छेले झन् सुधारेर लान्छ कि उसको गल्ती कमजोरीहरूलाई चाहिँ अब झन् राम्रो राम्रो बनाउँदै लाँदा चाहिँ आलोचनाले चाहिँ त्यही भएर चाहिँ मलाई चाहिँ मान्छेलाई सुधार गर्छ जस्तो लाग्छ।
ए
पर्सेन्टेज दिनुपर्दा चाहिँ म 70-30 दिन्छु।
70-30।
आलोचनालाई 70 अनि उसलाई प्रशंसालाई चाहिँ 30। हस् ल।
हस् त भाइ, धन्यवाद। र यो सिधा बाटो गयो भने चाहिँ तपाईँको पाटन ढोका क्याम्पस पुगिन्छ। योबाट सिधा चाहिँ। र म यो स्कुलको कलेजका भाइ बहिनीहरूलाई सोध्न गइरहेको छु, उनीहरूले चाहिँ राम्रो भन्छन् क्या, जे जस्तो पनि पढे लेखेको भाइ बहिनीहरूले। एक्सक्युज मी भाइ, मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले?
उसलाई थाहा हुन्छ।
भाइ बोल, नबोल्ने भाइहरू तिम्रो विचार चाहिँ भन न भाइ। आउँदैन? ल भाइ ल, ठिक छ। मान्छेले नगरिदिनु भनेपछि गरिदिनु चाहिँ हुँदैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। कसैलाई रहरै हुँदैन त किन गर्ने? उहाँलाई सोध्छ है त। एक्सक्युज मी भाइ, मान्छेको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
आलोचनाले।
आलोचनाले। कति पर्सेन्ट दिने आलोचनालाई? 60, 70,
60%।
60%।
हजुर।
हस् त, धन्यवाद भाइ। भाइ एक्सक्युज मी भाइ, मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले?
के हजुर?
मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले?
दुइटैले हुन्छ होला।
50-50% दुइटालाई?
आलोचना पनि चाहिन्छ, प्रशंसा पनि चाहिन्छ। मोटिभेसनको लागि प्रशंसा चाहियो, आलोचनाले मातेको छ भने उ गर्छ, आफ्नो लेभलमा राखिदिन्छ।
भाइको विचारमा चाहिँ 50-50 दिने,
60-40, 50, जस 100-100 हुँदैन भनौँ न। आलोचना मात्रै पनि भएन, प्रशंसा मात्रै पनि भएन,
दुइटै बराबर चाहियो
बराबर अथवा हुन्छ त्यस्तै त्यस्तै।
भाइको विचारमा।
त्यो साथीले भनेको ठिक छ, किनकि अब आलोचनाले चाहिँ के गर्छ भन्दा पोजिटिभ फिडब्याक दियो भने त्यो अनुसारले उसले आफ्नोमा भएको कमी कमजोरीलाई सुधार्न सक्छ। अब प्रशंसा चाहिँ किन चाहिन्छ भन्दाखेरि त्यही एउटा राम्रो काम गरिरहेछ भने त्यसलाई अझै बढिनलाई एक्स्ट्रा इफोर्ट लाउनको लागि चाहिन्छ। Thank you.
आलोचनालाई कति पर्सेन्ट दिने र प्रशंसालाई कति पर्सेन्ट दिने भाइ?
त्यस्तै 60-40 नै भनौँ न
60 कुनलाई दिने?
प्रशंसालाई।
ल हस् त, धन्यवाद भाइ।
यसै क्रममा मैले अहिले यहाँ बालाई सोध्न गइरहेको छु। बा नमस्कार।
नमस्कार।
ए, तपाईँको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ? तपाईँको विचारमा भन्नु ल।
मेरो विचारमा आलोचनाले हुँदैन, प्रशंसाले हुन्छ। आलोचना भनेको कुरो हुन्छ, त्यो ठाउँ समय परिस्थिति अनुसार आलोचनाले पनि मान्छे अगाडि बढ्छ, तर आलोचना भन्दा नि प्रशंसा बढी हुन्छ, प्रशंसाबाटै हुन्छ।
प्रशंसाबाट हुन्छ। तपाईँ प्रशंसालाई कति पर्सेन्ट र आलोचनालाई कति पर्सेन्ट दिन चाहनुहुन्छ तपाईँको भ्यूमा?
आलोचनालाई 30%, प्रशंसालाई चाहिँ भनौँ न 70%, 70%।
70% दिन चाहनुहुन्छ। ए हस् त, धन्यवाद। आज चाहिँ म स्कुलमा छु। यो स्कुल चाहिँ मेरो नानी बाबुको हो। यहाँ भर्खर सरहरू हुनुहुन्थ्यो, अहिले कता जानुभएको रहेछ थाहा भएन। सबै सरहरूसँग आज उहाँहरूको पनि विचार बुझ्दैछु म। विचार त बुझ्न मिलेन होइन हजुर, जसको जे भए पनि जस्तो भए पनि विचार बुझ्न मिल्छ। सर नमस्कार।
नमस्कार।
सरको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
प्रशंसाले हुन्छ।
प्रशंसाले हुन्छ।
हजुर हजुर।
एक वाक्यमा भन्नु त सर कसरी?
कसरी भने अब तपाईँले राम्रो गर्नुभयो भने सबैले प्रशंसा गर्छ, समाजले गर्दा तपाईँको मम्मी बाबा होइन सबैले प्रशंसा गर्छ। अनि मान्छेलाई अब म अझ गरौँ गरौँ जस्तो हुन्छ। यदि तपाईँको आलोचना भयो भने मान्छेले के हुन्छ भने ऊ ब्याकवार्डतिर लाग्छ कि। आलोचना गर्न थाल्यो भने त ऊ अब यस्तो नराम्रो प्रोसेसमा जान्छ कि उसलाई अब अगाडि बढ्नै सक्दैन क्या। त्यही कारणले गर्दा मान्छे चाहिँ प्रशंसाले चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ है।
प्रशंसालाई कति पर्सेन्ट दिनुहुन्छ सर?
प्रशंसालाई त 100% दिन्छु म त है।
100% दिनुहुन्छ। हस् त, धन्यवाद सर।
हजुर हजुर, हस्, thank you.
र यसै क्रममा म उहाँ कालो सर्ट लाउने सरलाई सोध्न गइरहेको छु। सर नमस्कार।
नमस्ते।
हजुरको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
प्रशंसाले।
प्रशंसाले?
अँ, हजुर।
अलिक ठुलो स्वरले बोल्नु होला है सर। प्रशंसाले कसरी सर, एउटा वाक्यमा भन्नुहोस् त।
प्रशंसा भनेको होइन मानिसको त्यो हौसला हो, जसले गर्दा होइन मान्छे आफ्नो जीवनमा हौसला पाएपछि प्यारेन्ट्स अनि पब्लिकबाट होइन हामीले त्यही केहीको समिति चाहियो होइन, हामीले कन्फिडेन्स प्यारेन्ट्सले दिनुपर्छ, फ्यामिली नदिएपछि होइन त्यो स्टुडेन्टले होइन तिनीहरूको सोच सानो हुन्छ, थोरै माइन्डको हुन्छ होइन, तिनीहरूको प्रगति हुँदैन। हामीले प्यारेन्ट्सलाई जति हेल्प गर्नुभयो, स्टुडेन्टलाई सहयोग गर्नुपऱ्यो अनि त्यसैलाई प्रगति हुन्छ। के हो।
सर प्रशंसालाई कति पर्सेन्ट दिनुहुन्छ?
मैले भन्नु न 99।
99। हस् त, धन्यवाद सर। त्यसै गरी चाहिँ म मिसलाई सोध्न गइरहेको छु। म मिसलाई पनि यही प्रश्न सोध्छु। मिस नमस्कार।
हजुर नमस्कार।
हजुरको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
हजुर।
कृपया माइक अलि माथि लिएर गइदिनु होला।
ए हुन्छ हुन्छ, म मेरो भने भन्छु त्यो चाहिँ नि होइन, अब व्यक्ति कस्तो छ भन्ने व्यक्तिमा चाहिँ भर पर्छ।
तपाईँको भ्यू भन्नु है मिस।
कुनै कुनै व्यक्ति चाहिँ प्रशंसाले एकदमै उसले उन्नति गरेर गर्छ होइन। अब उसलाई चाहिँ आलोचना गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै तलतिर जाने, मैले केही गर्न सकिनँ भनेर डिप्रेसन टाइपको हुन्छ भने अब कुनै कुनै व्यक्तिहरूलाई चाहिँ आलोचना गर्दाखेरि पनि इखले चाहिँ ऊ सुध्रिन सक्ने चाहिँ हुन्छ मेरो विचारमा चाहिँ होइन। अब कोहीलाई चाहिँ दुवै कुरा आवश्यकता पर्छ ब्यालेन्समा राख्ने गरेर चाहिँ।
अनि मिस, अनि तपाईँ प्रशंसालाई कति पर्सेन्ट र आलोचनालाई कति पर्सेन्ट दिन चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ अब प्रशंसा चाहिँ अलि धेरै नै हुन्छ होइन, पर्सेन्टको आधारमा भन्ने हो भनेदेखि अब 60% त प्रशंसा नै हुन्छ। किनभनेदेखि अब प्रशंसाले मान्छे चाहिँ अगाडि बढ्न सक्छन् होइन। हामी प्रेरणादायी व्यक्तित्वहरू हुन्छ नि जति पनि हो, उनीहरूको पनि प्रेरणालाई लिने हो नि त। त्यही भएर 60% 40% चाहिँ आलोचना पनि त्यस्तो खालको नराम्रो खालको आलोचना होइन, उसलाई सुधार्न सक्ने किसिमको चाहिँ हुनुपर्छ।
ए तपाईँ 60-40 दिनुहुन्छ।
हजुर।
ए हस् त, धन्यवाद। मिस नमस्कार।
नमस्कार।
तपाईँको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले? तपाईँको भ्यू भन्नुहोस् है।
मेरो दुवै तरिकाले हुन्छ।
अलिक ठुलो स्वरले बोल्नु नि,
प्रशंसा दुवै तरिकाले हुन्छ।
हेर हात कामेको।
खोइ कामै आफ्नै काम।
ल भन्नुहोस्।
मानिसको प्रगति प्रशंसाले पनि हुन्छ होइन, आलोचनाले पनि हुन्छ, दुवै हुन्छ। तर अब त्यो मानिसको ऊ अनुसार हुन्छ नि, कस्तो खालको छ मानिस त्यो अनुसार। कसैलाई प्रशंसाले नराम्रो पनि हुन्छ, प्रशंसा गऱ्यो भने धेरै राम्रो पनि हुनसक्छ होइन।
कति कति पर्सेन्ट दिनुहुन्छ मिस? जस्तो प्रशंसालाई कति पर्सेन्ट दिनुहुन्छ, आलोचनालाई कति पर्सेन्ट दिनुहुन्छ?
म त बराबरै जस्तो लाग्छ है।
50-50 नै दिनुहुन्छ।
अँ अँ
भनेपछि तपाईँको भ्यूमा मानिसलाई सफल बनाउनको लागि बराबरी नै चाहिन्छ होइन?
चाहिन्छ।
मेरो नानी बाबु पनि यहीँ पढ्ने हो, त्यो रिजल्ट लिन आएको। र यहाँ चाहिँ खानाको व्यवस्था पनि छ। अनि यो बनाउने चाहिँ हाम्रो उहाँ अकलबहादुर, अनि उहाँ दिदी हुनुहुन्छ, अनि यतापट्टि भाउजू हुनुहुन्छ। भाउजूले खानु पनि पऱ्यो नि त, आफै बनाउने आफै खानु, भाउजू हुनुहुन्छ। हाम्रो प्रयास चाहिँ एकदम जारी छ, बोल्ने सोध्ने चाहिँ हाम्रो भइरहेछ। अब यो कहाँ हो, कता हो, कहाँ पुगेको छ, हिँडिरहेछौँ। अब मान्छे भेट्दा मान्छेलाई सोधिरहेछौँ। यो चाहिँ तीव्र छ। अब हामी चाहिँ अब लगभग यो ठाउँमा आइपुग्यौँ, यस्तो ठाउँमा आइपुगेका छौँ, हिँड्दैछौँ, सोधिरहेको पनि छौँ मानिसहरूलाई के हो कसो हो भनेर, त्यो सोध्नु पनि पर्छ, त्यही भइरहेछ। तर घुम्न चाहिँ बेलुकाखेरि रमाइलो आनन्द पनि आउँछ। बहिनीको पनि एकतालि भ्यू बुझ्न चाहन्छु। एक्सक्युज मी, नमस्ते।
दाइ नमस्कार।
तपाईँको विचारमा मानिसको प्रगति प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ? तपाईँको विचारमा भन्नुहोस् ल।
मेरो विचारमा चाहिँ दाइ मानिसको प्रगति चाहिँ आलोचनाले भन्दा पनि मानिसको प्रगति चाहिँ प्रशंसाले नै हुन्छ। आलोचनाले मानिसलाई दबाब आउँछ, मानिसको ऊर्जाहरू सबै समाप्त भएर जान्छन्। प्रशंसाले चाहिँ मानिसको घटेका ऊर्जाहरू, मानिसहरू तनावमा परेका, डिप्रेसनमा गएका मानिसहरूको मुहारमा पनि प्रशंसाले चाहिँ उनीहरूलाई ऊर्जा बढ्छ। उनीहरूमा मैले पनि केही गर्न सक्छु है भन्ने आत्मबल बढ्छ। उनीहरू तल परेर म एक्लो हो, मेरो जिन्दगीमा अब केही छैन भनेर उनीहरू बसेका छन् भने पनि प्रशंसाले चाहिँ उनीहरूमा जाँगर ऊर्जा बढ्छ। मेरो पनि कोही रहेछ प्रशंसा गर्ने, कोही रहेछ तारिफ गर्ने, मैले पनि केही गर्न सक्ने रहेछु है भनेर चाहिँ प्रशंसा गर्दाखेरि चाहिँ उनीहरूले यी कुराहरू चाहिँ प्राप्त गर्दछन्।
तपाईँ प्रशंसालाई कति पर्सेन्ट दिनुहुन्छ र आलोचनालाई कति पर्सेन्ट दिनुहुन्छ? 100मा कति कति पर्सेन्ट दिनुहुन्छ?
म चाहिँ प्रशंसालाई 100मा 100% नै दिन्छु,
आलोचनालाई दिनुहुन्न?
आलोचनालाई चाहिँ म दिन्न।
ए हस् त, धन्यवाद है।
हजुर दाइ, हस्, धन्यवाद, thank you.
क्रममा म एउटा भाइलाई पनि सोध्न गइरहेको छु, भाइको पनि एउटा विचार बुझाउन है त। हेलो, भाइ, भाइ नमस्कार।
हेलो, हजुर नमस्कार नमस्कार।
भाइको विचारमा मान्छेको प्रगति हुनको लागि प्रशंसाले हुन्छ कि आलोचनाले हुन्छ?
हजुर, अब यसमा भन्नुपर्दा चाहिँ तपाईँको यता यता गर्नु, आलोचनाले नै हुन्छ। किन हुन्छ?
आलोचनाले हुन्छ। सबैको आफ्नो धारणा आफ्नो विचार त तपाईँहरूले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। कसैले भन्नुभयो मानिसको प्रगतिको लागि प्रशंसा चाहिन्छ भन्नुभयो, कसैले आलोचना चाहिन्छ भन्नुभयो। तर मेरो व्यक्तिगत धारणा वा मेरो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि चाहिँ मान्छेलाई यदि प्रगति गर्नु छ वा चाहिन्छ भने, कसैले गर्दैछ भने उसलाई आलोचनाले चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ। किनभने आलोचनाले कसरी अगाडि बढाउँछ भन्दाखेरि मेरो विचारमा है, मेरो भ्यूमा है, जुनसुकै चिजलाई पनि अलिकति नचुटिकन, नहिर्काइकन, नडामिकन त्यो अलिकति आकार लिँदैन क्या, त्यसले लिँदै लिँदैन, लिनै सक्दैन। जस्तो हेर्नुहोस् तपाईँले अहिले जुन मोबाइलबाट, ल्यापटपबाट वा टिभीबाट मलाई हेर्दै हुनुहुन्छ, यो चिज पनि कुनै न कुनै मिसिनले चुटेर नै बनाएको हो क्या, चुटेर नै त्यो आकार लिएर आएको हुन्छ क्या। त्यसकारण मान्छेलाई पनि आलोचनाले चाहिँ धेरै सफल बनाउँछ। यदि आलोचना उसले सुन्न सक्छ, आलोचना उसले सहन सक्छ भने चाहिँ आलोचनाले चाहिँ धेरै नै अगाडि बढाउँछ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो भ्यूमा चाहिँ है। र प्रशंसाले पनि अगाडि बढाउँदैन चाहिँ त्यो चाहिँ म भन्दिनँ, प्रशंसा पनि चाहिन्छ। तर प्रशंसा चाहिँ आजकलको अहिले चाहिँ कस्तो छ भने आलोचनाभन्दा पनि प्रशंसा धेरै छ क्या। जे चिजमा पनि प्रशंसै देखिन्छ, कमेन्ट हेर्नुहोस् प्रशंसै देखिन्छ, आलोचना त छँदै छैन, काहीँ छैन। यदि आलोचना गरिहाल्यो भने पनि कि त त्यसलाई ब्लक गरिदिन्छ, कि त त्यसको त्यो कमेन्टलाई डिलिट गरिदिइहाल्छ। किनभने अहिले हामीलाई यस्तो भइसकेको हामी सबैजना आलोचना त हामी सुन्नै सक्दैनौँ क्या, सुन्नै सक्दैनौँ। कसैले के भन्यो भने यस्तो यो चिज भएन नि भन्ने बित्तिकै ए तैँले मात्रै जानेछ, तैँले मात्रै गर्न जानेछ, हामीले छैन भनिहाल्छ। ऊ सुधार्नै चाहँदैन, ऊ सुन्नै चाहँदैन। त्यसकारण त्यही भएर पनि दुःखी पनि धेरै छन् नि, दुःखी छैन नि त हेर्नुहोस् त, दुःखी पनि छैन। आलोचना फिटिकी सुन्न नसक्ने, सबैले प्रशंसा मात्रै गर्दोस् भन्ने चाहन्छ, चाहे जस्तो लागोस्, जस्तो खाओस्, जस्तो गरोस्, जे गरोस्, उसलाई प्रशंसा चाहिएको छ। त्यही भएर पनि अहिले समाज हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, सबै हेर्नुहोस्, कता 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 गइरहेको छ क्या, काहीँ न काहीँ मिलेकै छैन क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। आजलाई यति नै, हस् त, धन्यवाद, नमस्ते, बाई बाई।